दर्शकवृन्द, अत्यन्तै दुखद खबर। श्रीमतीलाई पछाडि हात बाँधेर अनि मुखमा पनि थुन्दिएर, मुख पनि बाँधेर अनि खुट्टा पनि बाँधेर अचानोमा राखेर श्रीमानले श्रीमतीको खुट्टा च्वाट्टै चुडिने गरी खुकुरी प्रहार गर्यो, यानि कि श्रीमतीको खुट्टा च्वाट्टै चुडाइदियो। अब श्रीमतीको खुट्टा चुडाइसकेपछि यो घरभित्र त्यो काम गरिसकेपछि त्यो श्रीमान भाग्यो। अब भागिसकेपछि त्यो चुडिएको खुट्टा बोकेर श्रीमती घिस्रिँदै घिस्रिँदै यहाँसम्म निस्किएछ। निस्किसकेपछि त्यो सायद त्यो खुट्टाबाट निस्किएको खुन होला, यहाँनिर त्यो चुडिएको खुट्टा बोकेर श्रीमती यो बाटोमा हिँड्ने मान्छेहरूलाई कराउँदै थियो। र त्यति बेला चाहिँ एकजना यहाँको प्रत्यक्षदर्शी आइपुगेछ। त्यो अवस्था देख्दै गरेको मान्छे आइसकेपछि उक्त बहिनीले गुहार मागेर मेरो खुट्टा बाँधिदिनु भनेको रहेछ। त्यो दृश्य पनि तपाईँहरू माझ राख्छौँ भने उहाँले नै यो भिडियो पनि हामीलाई प्राप्त गराउनु भएको हो। र अर्को कुरो, त्यो घटना चाहिँ कसरी गराएछ त भन्ने विषयमा पनि डरलाग्दो खुलासा आएको छ, जहाँ चाहिँ माइत गएर बसेकी यो जुन खुट्टा काटिएकी बहिनी, उसलाई उसको बुढाले पैसा मागेको रहेछ। तेरो बुवासँग पैसा माग्दे, मलाई पैसा चाहियो भनिसकेपछि ससुराले पैसा नदिएको झोकमा श्रीमतीको खुट्टा गेडिदिएको कुरा छ। दर्शकवृन्द, यो एकदमै डरलाग्दो घटना आज हामी पर्सा जिल्लाको पर्सागढी नगरपालिका वार्ड नम्बर 3 बिरुवा टोलबाट तपाईँहरूमाझ पस्किरहेका छौँ। दर्शकवृन्द, आज हामी पर्सा जिल्लाको पर्सागढी नगरपालिका वार्ड नम्बर 3 बिरुवा टोलमा आइपुगेका छौँ, जहाँ चाहिँ श्रीमानलाई ससुराले पैसा नदिएको न्युमा श्रीमतीको खुट्टा च्वाट्टै चुडाएको ठाउँ यही हो। र भिडियोको स्क्रिनमा पनि दृश्य देखिराख्नु भएको होला यो। र यहाँनिर चाहिँ यहाँको भयावह अवस्थाको चाहिँ प्रत्यक्षदर्शी हुनुहुन्छ उहाँ दिदी। नमस्कार छ हजुर, के नाम पर्यो हजुरको?
नमस्कार। गायत्री।
गायत्री। यहाँ आउँदाखेरि तपाईँले कस्तो अवस्थामा देख्नु भएको थियो?
त्यही खुट्टा काटेको थियो, हात खुट्टा बाँध्ने थियो, त्यही हात पनि बाँधेको थियो, मुख पनि बाँधेको थियो।
हात पनि बाँधेको थियो? ए, मुख पनि बाँधेको थियो? अनि
त मेरो छोराले खोले, बुढाले भिडियो गरेको थियो, म त्यो खुट्टा बाँधेर घिचेर बाँधिदिएको यतिको।
ए कहाँनिर बसेको थियो ठ्याक्कै आउनुहोस् न अलिकति वर। यो यही हो बसेको ठाउँ?
खुट्टा त यहाँ थियो, यतिकै त्यो आइमा
हजुर हजुर, यो हजुर, यहाँ बसिरहेको थियो नि। अनि यो उसैको खुनहरू झरे हो
यतै उसैको थियो, सबै बिछाउनामा छ खुन।
त्यो यताभित्र पनि?
भित्र पनि छ, ओछानमा त्यो पुलिसले चाबी लगाएको।
अहिले यो चाबी लगाएको छ नि होइन, पुलिसले चाबी लगाएको। त्यो केटीको नाम चाहिँ के थियो?
हरिकाला भने।
हरिकला। हरिकला के थरी रहेछ बुवा?
खोइ सार्की हो कि के हो
के भन्छ त्यसको
हरिकाला।
नुनिया हुने के
ए हो,
यी त त्यो केटा हो,
केटाको नाम चाहिँ के रहेछ?
विश्वनाथ र सहनी,
विश्वनाथ सहनी।
के सोहनी
विश्वनाथ सहनी।
विश्वनाथ सहनी। खास के भएर चाहिँ उनीहरूको त्यतिखेर त्यो उसको बुढा चाहिँ कहाँ थियो?
त्यतिखेर पुरा भागैसकेको थियो।
ए भागिसकेको थियो, बुढी मात्रै थियो।
काटेर बुढी मात्र थियो।
अनि यहाँ त अलिकति अब बाटो त यहीँ भए पनि मान्छेले त त्यति नदेख्दो रहेछ, एउटा घर मात्रै रहेछ होइन।
अब हाम्रो त्यहाँ घर छ त, हामीलाई थाहा छैन।
त्यही भएर बाँधेर
आउनुहोस् न बुवा, अलिक यता आउनुहोस् न, बुवासँग नि म सोधिहालेँ ल। म यहाँ बुवासँग यसरी सोधेँ। अनि बुवाले चाहिँ कतिखेर थाहा पाउनु भयो नि?
त्यो लोड गर्न आएर देखाएको मैले त।
ए हो, तर यहीँ घर भएर पनि थाहा पाउनु भएन, तर अलिक परै पर्छ नि त।
हो, एम्बुलेन्समा लोड गर्न। कोल्टो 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 पऱ्यो नि।
ए तपाईँको घर चाहिँ कति टाढा यहाँदेखि?
त्यही पुल पारी हो।
यो पुल पारी। अनि कसरी चाहिँ थाहा पाउनुभयो तपाईँले चाहिँ?
मेरो छोरा दुध पुगाउन गएको थियो, त्यही यतै आएर कराएको थियो नि, से बोलाएको थियो, कराएको थियो। त्यही भएर मेरो छोरा गएर, मेरो श्रीमान थियो, छोरा थियो, भन्दै थियो आमा से ओकर खुट्टा साइकिलमा कटेर, साइकिल यहीँ थियो त हमनी कही साइकिलमा ऊ कहता अमलेश बोलाओ, साइकिलमा लाद के ले चल जाओ छोरा
भनेपछि उसले चाहिँ साइकलले चाहिँ खुट्टा काट्यो कि भन्ने भयो।
भन्यो। तब फेरि आउँदाखेरि हमनी आउँदाखेरि त्यो खुट्टा त उता थियो,
छिनै नै रहेको थियो पुरै, पुरै चट्टै छिनेकै, छाला मात्रै बाँकी थियो।
यति मात्र छाला बाँकी थियो क्या। छाला मात्र बाँकी थियो यतिकै, त्यो हात उता थियो खुट्टा यता थियो, त्यही हो त।
यता यता बसेको थियो, खुट्टा यहाँ थियो, ऊ चाहिँ पुरै रोइरहेको थियो, कराइरहेको थियो। त्यो बाँधिदिनु सरले भन्नुभएको थियो, त्यो कसले बाँधिदिएको?
मल बाँधेको।
ए तपाईँले नै बाँधिदिनु भएको थियो बहिनीको खुट्टामा। अनि भरे हस्पिटल पनि पुऱ्याउनु भयो?
मलै पुगाएको त्यही निरोमा,
कुन हस्पिटल पुऱ्याउनु भयो? न्युरोमा? कहाँनिर त्यो चाहिँ?
कलिया रोडमा छ।
यहाँ कलिया रोडमा। अहिले पनि त्यहीँ छ त्यो बहिनी?
वीरगन्ज त्यही छ आइमा।
अनि त्यो बहिनीले त्यहाँ के भनेर चाहिँ किन यसो गरेछ तपाईँको श्रीमानले भनेर सोध्नुभयो त्यतिखेर?
3 महिना माइत थियो, बेलुकाखेरि राति आएको थियो 10 बजे, हामीले थाहै पाएन।
3 महिनासम्म?
बिहान 7 बजे त्यही खुट्टा काट्यो, त्यही थाहा पायो।
ए बिहान चाहिँ हो?
अँ बिहानै।
3 महिनासम्म चाहिँ ऊ माइत बसेको।
अँ
अनि उसको श्रीमान चाहिँ यहीँ थियो कि त्यतिखेर?
यहीँ थियो।
एक्लै थियो?
अँ एक्लै थियो।
बच्चा बच्ची थियो कि थिएन उनीहरू?
छ दुईवटा छोरा छ।
त्यो बच्चा बच्चीको पेट हातेर चाहिँ
ए त्यो बच्चा बच्ची कहाँ गयो अरे?
त्यही आयो हस्पिटल लगायो।
हस्पिटलमै छ?
अँ त्यसको दिदी लगायो, त्यही विश्वनाथको दिदी।
कसको? ए विश्वनाथको दिदी। ए
विश्वनाथको दिदी लगायो।
यहाँ कहाँ बस्थ्यो नि होइन?
ऊ मुनिया हो, ऊ त्यसको बहिनी हो।
ए जुन केटाको चाहिँ?
अँ केटाको बहिनी हो,
ए जुन त्यो केटीको नाम त के कला पो भन्नुभयो?
हरिकाला भनेर।
हरिकला। हरिकलाको दिदीले चाहिँ लगेको?
अँ त्यो
हरिकलाको दिदी होइन, केटाको दिदी होला नि।
केटाको बहिनी हो,
ए केटाको चाहिँ बहिनी।
बहिनी।
ए भनेपछि त्यो केटी पक्षबाट चाहिँ कोही आएन?
आएन, त्यही हस्पिटलबाट आहा, त्यही मात्र हो, यता आएको छैन।
होइन, त्यो भैरवाको कुरो यहाँ आउनलाई त लाग्यो नि समय।
टाढो गाह्रो छ।
ए अनि यहाँ तपाईँहरू थाहा पाएपछि प्रहरीलाई खबर गर्नु कतिखेर चाहिँ आइपुगे प्रहरीहरू?
प्रहरी त्यो मान्छे लगेको थियो त आएको थियो बोकी।
आयो नि प्रहरी, आएर सबै निरीक्षण गरेर चाबी लगाएर गएको।
ए कति समय चाहिँ यहाँनिर उसले खुट्टा चाहिँ त्यो छिनेको खुट्टा लिएर कति समय बस्यो होला?
कमी आधा घन्टासम्म बसेको थियो।
आधा घन्टासम्म बसेको थियो।
अँ लागेको थियो आधा घन्टा।
हस्पिटल पुऱ्याउँदा ऊ बेहोस त भइसकेको थिएन?
बेहोस भए छैन, कराउँदै थियो।
पुरै आइया र आत्था गरिरहेको थियो।
अँ आइया आइया खुट्टा बाँधिदिनु न बाँधिदिनु न, हस्पिटल मलाई लगिदिनु न लगिदिनु न, त्यही मात्र भने।
त्यही मात्रै भनिरहेको थियो।
अँ मेरो खुट्टा बुढाले खुट्टा काट्यो भाग्यो, त्यो जङ्गलतिर भागेको थियो,
हजुर। अहिलेसम्म आएको छैन, त्यो जङ्गलमै छ अहिलेसम्म।
आएको छैन। अब खोइ जङ्गलमा छ कि कता छ थाहै पाएन।
जङ्गलमा छ कि कता छ थाहै छैन।
प्रहरीले पक्राउ गर्यो गरेन तपाईँहरूलाई थाहा भएन है?
अँ, थाहा छैन।
यसमा त अब प्रहरीले पक्रेको छैन।
यो ठाउँमा पहिला पनि यस्तै खालको घटना घटाउँथ्यो त्यो मान्छेले?
खोइ अब त्यो मान्छेलाई त थाहा भएन।
अनि अरू गाउँकोहरूसँग झगडा गरेको थियो कि?
एउटा झगडा त गरेको थिएन।
अर्को मान्छेले चाहिँ के गरेको थियो?
अर्को मान्छे त्यसको भिनाजु थिएन बुवा।
त्यही केटाको भेनाजु?
अँ बहिनी ज्वाइँ।
अँ अनि ज्वाइँ
अँ त्यही यतै उतै यति थियो।
उसले नि त्यस्तै घटना घटाएको थियो र?
होइन, ऊ त्यस्तो घटना घटेको थिएन।
ए ऊ चाहिँ यहाँ आएको थियो?
अँ
ए अनि उसको त्यति बेला उसको बच्चाहरू चाहिँ कहाँ थिए नि?
बच्चाहरू त्यो दिदीको बहिनी त्यहाँ थियो।
त्यो यो बहिनीको जुन खुट्टा काटेको बहिनी,
अँ बहिनी त्यसको बहिनी यहाँ थियो, केटाको बहिनी।
होइन होइन, केटाको बहिनी, त्यो काट्नेवालाको बहिनी त्यहाँ बसेको थियो क्या।
केटाको बहिनी। अँ अनि त्यो काट्नेवालाको बहिनीकोमा चाहिँ यो बच्चा उनीहरूको बच्चाहरू चाहिँ उता गएको
ए अँ,
अँ उता।
थियो।
त्यहीँ थियो।
यो घर चाहिँ उनीहरूले नै बसेको बनाएर बसेको हुन्?
अँ उनीहरूको बस, त्यसको बाबुआमा बनाएको थियो।
उसले बनाएर
ए उसको बाउआमा नै यहाँ थियो। उनीहरूको बाउआमा चाहिँ कहाँ छन्?
अँ मऱ्यो।
ए मरि नै सकेको।
अँ
ए त्यो केटा चाहिँ योभन्दा पहिला पनि यसो गाउँमा फटाइ कामहरू गर्थे?
थुप्रो वर्ष भयो मर्न। अब गर्थेन फटैहरू।
होइन, म त सिधै जस्तो लागेको थियो केटो त।
अँ
सिधै जस्तो लागेको थियो।
अँ, राम्रै जस्तो लागेको थियो।
अँ
खै के दशा लाएर त्यो काम गर्यो थाहा छैन।
अँ
अनि त्यो केटीले के भन्थ्यो, किन काटेछ यसरी खुट्टा तिम्रो बुढाले भनेर सोध्नु भएन तपाईँले?
सोधेन।
केही भनेन?
अँ म त हस्पिटल पुगाएँ, त्यो त्यही मात्र हो। अब अहिले बिहान दिँदैछ हस्पिटलमा। तपाईँहरू जानु हस्पिटल।
हस्पिटल कुन हस्पिटल भन्नुभयो?
निरो।
निरु हस्पिटल। निरु भनेको यही के भन्ने ठाउँ अरे? सिमरामा?
होइन, त्यो वीरगन्ज कलियाको रोडमा हो।
ए वीरगन्ज कलाया रोडमा चाहिँ त्यहाँ पुऱ्याउनु भयो तपाईँले?
अँ अँ
तपाईँ पनि आउनु भएको थियो यहाँ हेर्न अस्ति?
हाँ, सब जना हेरे आरन सब।
ए हजुर।
हाँ, पूरा खूंटा कटा गए रहे, बहुत अच्छी स्थिति में रहे ना आंटी।
कस्तो अवस्थामा देख्नु भएको थियो तपाईँले चाहिँ?
पूरा खूंटा कट गए रहे, उठावला पर गोड़े टूट गए पूरा।
ए त्यो तपाईँहरूले उठाउँदाखेरि त्यो खुट्टा नै झरो, लुत्रुकै झरो,
हाँ, झरे पूरा कटा गए रहे ना आंटी, सपा तनका मांस लागो रहे चमड़ा। हाँ,
उहे
सानो मासु।
तनका।
हम कपड़ा में लपेट देले रहे,
हाँ, कपड़ा में आंटी लपेट देली, धऽ के कपड़ा में आएंगा लपेट देली।
ए ए भने त्यो खुट्टा नै चुडिएको नै रहेछ है,
हाँ, पूरा कटा गए रहे खूंटा।
खालि त्यही छाला मात्र बाँकी।
ए हाँ, इतने छाला, हाँ इतने छाला तो आंटी बनली कपड़ा से।
छाला मात्रै।
हाँ, मरियम खातून।
के नाम पर्यो तपाईँको? मरियन खातुन।
हाँ,
यो केटाले चाहिँ किन उसको श्रीमतीलाई त्यसरी खुट्टा चट्टै छिनाइदिएको रहेछ?
अब थाहा पाएन हामी।
अब थाहा छैन कस्तो है। अब बुढाबुढी के झगड़ा अब रात में कौन आयल देखे। अब काट देलक त आदमी आके देखलक, उतलक भाग रहे।
अहिलेसम्म पक्राउ परेको छैन त्यो मान्छे?
अहाँ अहाँ
तपाईँहरूले त्यस्तो केही खबर पाउनु भएको छैन?
अहाँ।
कति राम्रो हुन्थ्यो, कति डर लाग्थ्यो, डर लाग्छ त्यसको बहिनी।
राम्रो हुन्थ्यो।
त्यही भएर आज डेरा सार्यो नि त।
ए
बेलुका बिहानै दिउँसोमा 12 बजे करिबमा यतैबाट कराउँथ्यो, हात बताउँदै थियो।
अँ
अब खोइ मान्छे थियो कि के थियो, भूत थियो। त्यही भएर डरले त्यसको बुढाहरू मानेन, गयो जितपुर।
सम्पूर्ण दर्शक महानुभाव,
सुनसान सुनसान छ, अब डर लाग्छ आइमाईलाई, बुढा छैन त्यसको, त्यही भएर।
सम्पूर्ण दर्शक महानुभावहरूमा म यही जानकारी गराउन चाहन्छु। हामीले सुन्नमा आएअनुसार यो खुनहरू अझै पनि यहाँनिर चाहिँ आलै छ
त्यसको ओछ्यान ओछ्यानमा सबै खुन छ भित्रै।
घर में बा।
भित्र पुरै।
हाँ हाँ, पुरै खूने खून।
ठेहामा राखेर काटेछ।
केमा काटेर?
यहाँ ठेहामा, ऐसन
ठेहा भन्नाले
त्यो काठ
ठेहामा।
अचानो?
हाँ
अचानो
ए अँ
हाँ, घर में ठेहा काट के रख के
त्यसको काठको पुलिस लगेछ नि खुर्पाहरू।
ए अँ भनेपछि त्यो बुढी, उसको बुढीलाई पछाडि यसरी हात बाँधेर मुख बाँधेर उसको खुट्टा चाहिँ अचानोमा राखेर काटेको।
यसरी। हाँ, मुँह बान्हेर। हाँ हाँ, काटेको। हाँ, काटेको।
आमामामा।
अब खूँटा हात खुला रही तब नु अपन लड़ित ना। अब हेंगा हात बन्हा गइल, गोड़ बन्हा गइल त उ कैसे लड़ी? आल छोर दुनू लड़का के ले जाके अपन बहिन लगे पुगा देलक अपन।
खुट्टा पनि बाँधिदिएको थियो?
हाँ, खूँटा बान्ह के, हाथ बान्ह के, मुँह बान्ह के। अब कैसे आदमी लड़ी?
आमामामा।
अब खूँटा हाथ खुला रही त उ लड़ी, अब खुले ना रही त कैसे लड़ी?
यो त धन मानुस ओछ्यानबाट यहाँ आहा, न त भित्रै मर्थ्यो।
हाँ हाँ, भितरे मर जाई कौन
ए
अब कोहीले देख
देखी?
कसरी बाहिर निस्केछ नि?
खोइ कसले बाहिर ल्याउँछ कसो ऐसे
हाँ, घुसुक के निस्क, घुसुक के।
ए ए घिस्रेर
ऐसे ऐसे घिस्रेर आहा, घिचेर।
हाँ, घिसरेर।
म त यहाँ त आएन, मैले त वहाँ बाटामा देखाएको मात्रै हो।
बाटोमा देख्नु भएको थियो?
हाँ।
हमनी हमे आएर
हमनिए के नु कारखाना में के आदमी देखलक नु त चिल्लैलक है आंटी के जाके। से ओने एगो आदमी के मुआ देलक, मुआ देलक।
हमर बउआ गए,
त उ अइल, आंटी अइली त लगली हाली हाली बान्हे।
हमर बउआ
इनकर बउआ अंकल सबके उ आइल तब बन्हल न त हेने हेने एकोरा घर बा के देखताटे।
ये घर से यहाँ आएपछि त बाटोको मान्छेले हेरेन त, भित्र थियो कसले हेर्थ्यो?
कसले हेर्थ्यो होइन? यहाँ आएर कराई चिचाइ गऱ्यो होला नि त होइन?
त्यही भएर त मान्छेहरू हेरे त हामीले आयो उताबाट गएर।
सम्पूर्ण दर्शक महानुभावहरूमा हामी यति टाढा आएर यो ठाउँमा आएर बुझ्दाखेरि चाहिँ हामी हिजो आउँदा आउँदै पनि के सुन्यौँ भने बुवासँग चाहिँ पैसा मागेको अरे जुन ससुरा बाउसँग चाहिँ, र ससुरा बाउले पैसा नदिँदाखेरि चाहिँ छोरीको ज्वाइँले चाहिँ छोरीको चाहिँ हात खुट्टा र मुख सबै बाँधेर खुट्टा चाहिँ चुडिने गरी अचानोमा राखेर खुट्टा गिडिदिएको कुरा चाहिँ आएको छ। र यो घटनास्थल चाहिँ यही ठाउँ हो। प्रत्यक्षदर्शीले देखेअनुसार यहाँ बसेको थियो भने चाहिँ यहाँनिर खुट्टा थियो भन्ने खालको कुराहरू गर्नुभयो भने उहाँको श्रीमानले चाहिँ भिडियो बनाउनु भएको रहेछ अनि श्रीमतीले चाहिँ त्यो बाँधिने काम गर्नुभएको रहेछ। भयो।
यो चाहिँ घटना मिति चाहिँ 2082 साल 12 महिना, यो चैत महिनाको 1 गते 8:30 बजीतिरको हो बिहानको। र घटना स्थान चाहिँ पर्सागढी 3 बिरुवा टोल भन्छ, जहाँ चाहिँ आफ्नै श्रीमानले धारिलो हतियार प्रहार गरी आफ्नै श्रीमती हरिकला देवी सहनीलाई घाइते बनाए पश्चात अहिलेसम्म फरार छ। र घटना पश्चात चाहिँ उहाँको उपचार अहिले एलएस न्युरो हस्पिटलमा उपचार भइरहेछ र फरार प्रतिवादी उहाँको श्रीमानको चाहिँ व्यापक रूपमा हामी खोजी गरिरहेछौँ, जसमा चाहिँ हामीले विधि प्रविधि सबैको प्रयोग गरेर उहाँको खोजी भइरहेछ। चाँडै हामी कानुनको दायरामा ल्याउँछौँ।